नि:शुल्क रूपमा चाहिँ यहाँ चाहिँ एक ग्लास दुई ग्लास चाहिँ मोही चाहिँ चाखेर जान पाइन्छ, खाएर जान पाइन्छ। यो एक हिसाबले यो अभियान चाहिँ के हो भन्दाखेरि नयाँ पुस्तालाई हाम्रा पुराना कुराहरू ज्ञान सिप हस्तान्तरण गर्ने एउटा बाटोको रूपमा पनि हामीले लिएका छौँ।
पुस्ता हस्तान्तरणको होइन?
पुस्ता हस्तान्तरण, ज्ञान हस्तान्तरण पुस्ताको लागि, सिप हस्तान्तरण पुस्ताको लागि र हाम्रो पुरानो चलनहरू हस्तान्तरण नयाँ पुस्ताको लागि पनि यो एउटा चाहिँ कृषि हाट बजार चाहिँ मात्रै किन्ने र बेच्ने ठाउँ मात्रै होइन कि यो ज्ञान केन्द्र पनि भएको कारणले गर्दाखेरि विभिन्न किसिमका वस्तुहरू चाहिँ यहाँ आएर देख्न पाउन्, त्यो बारेमा जानकारी लिन पाउन् र त्यसपछि मजाले मोही चाहिँ चाखेर जान पाउन् भन्ने पनि हो हाम्रो नेपाल डेरी एसोसिएसनले।
यो निःशुल्क नै पाइयो होइन?
एकदमै यो नेपाल डेरी एसोसिएसनले हरेक हप्ता 20 लिटर दही दिनुहुन्छ। रैथाने एग्री प्रोडक्ट्स नेपालले चाहिँ ठेकी लगायत यो मोही पार्ने व्यवस्थापन गरेको छ र यो पानी 2 जार चाहिँ ओरिएन्ट क्याफेले चाहिँ पानीको व्यवस्था गर्दैछ।
हजुर,
नि:शुल्क रूपमा चाहिँ यहाँ चाहिँ एक ग्लास दुई ग्लास चाहिँ मोही चाहिँ चाखेर जान पाइन्छ, खाएर जान पाइन्छ। यो एउटा अभियान पनि
मेरो घरमा अहिले गाउँमा छ नि यस्तो गर्छ नि। हजुर, थाक्नु भएन नि?
हो। किन यो थाक्ने विषय नै होइन, यो त बडा आनन्द आएर
होइन, लामो लगभग 7 मिनट हामीले गरिरहनु भएको छ हजुरले।
यो आनन्द विषय, यो थाक्ने विषय छैन, यो रमाइलो विषय छ, आनन्द विषय छ।
ए
त्यसले गर्दाखेरि चाहिँ यो अब यो बिस्तारै चाहिँ लागिसकेको छैन, नुहाउने लाग्ने क्रममा चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अनुरोध के छ भन्दा शीतलताको लागि मोही हो।
नुहाउने लाग्ने प्रोसेस हुँदैछ।
यो मोही संस्कृति हामीले जोगाउन जरुरी छ। हाम्रा विवाह होलान्, व्रतबन्ध होलान्, पारिवारिक भेटघाट होला, पिकनिकहरू होला, हरेक जमघटमा।